नमस्ते सबैजनालाई, मेरो ब्लगमा फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सानो नमस्ते भनिदिनुहोस्। नमस्ते खोइ, हाई नमस्ते।
नमस्ते।
नमस्ते सानी, सायन्स नमस्ते खोइ, नमस्ते।
टर्की
सलाम गर्दैछ कि के गर्दैछ मेरो छोराले। अनि आज चाहिँ अब हामी यतिखेर चाहिँ गाडी वास गर्नको लागि होइन, गाडी एकदम फोहोर भइरहेछ भित्र पनि बाहिर पनि। सो गाडी वास गर्नको लागि हामी चाहिँ कार वास गर्ने ठाउँमा सेन्टरमा जाँदैछौँ। लगभग एक महिना भइसकेको छ हाम्रो चाहिँ कार वास नगरेको होइन। बाहिर पनि एकदमै धुलो मैलो एकदमै टाँसिसकेको छ।
ड्राइभर चेन्ज, गाडीको केयर छैन कि
है। अनि चाहिँ कार वास सँगसँगै चाहिँ गाडीभित्र भ्याकुम पनि लाउने प्लानमा चाहिँ हामी अगाडि बढिसकेका छौँ है। हाम्रो घरबाट चाहिँ भनौँ न, हामी बसेको ठाउँबाट, हाम्रो घर नै चाहिँ यहाँ क्यानाडामा छ होइन। घर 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 भन्दा भन्दा फेरि घर छ ठान्नु होला, हाम्रो अझैसम्म पनि क्यानाडामा घर छैन होइन। हामी आफू जहाँ बस्यो त्यसलाई नै घर मान्नुपर्छ अरे क्या होइन। सो म चाहिँ त्यसलाई आफू बसेको कोठा जुन छ त्यसलाई म घर मान्छु होइन, त्यहाँ भगवान्को बास छ। अनि चाहिँ करिब 10 मिनट जति चाहिँ, 10 मिनट पनि लाग्दैन होला है, 5 मिनट, 5-6 मिनटमा चाहिँ अब हामी कार वास गर्ने ठाउँमा पुग्नेछौँ। सो हाम्रो भ्लग हेर्दै गर्नुहोला र thank you पनि भन्न चाहन्छु, किनभनेदेखि एक दुई गर्दै मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्ने सब्सक्राइबरहरू बढ्दै हुनुहुन्छ।
कति पुग्यो तिम्रो सब्सक्राइबर?
मेरो अहिले 200 समथिङ पुग्यो क्या।
200?
अनि त्यो पनि मेरो लागि एकदमै ठुलो कुरा लागेको छ क्या है। किनभने भर्खर स्टार्ट गर्दैछु चलाउनलाई होइन। अनि एक दुईजनाले पनि सब्सक्राइब गर्नु हुँदाखेरि पनि यति खुसी फिल हुँदो रहेछ होइन, कसैले माया गरेर हेरिदिनु हुँदाखेरि होइन। त्यति पर्फेक्ट छैन किनभने अब भर्खर सिक्दैछु, स्टार्टिङ हो होइन। अब सबै कुराहरू पर्फेक्ट एकैचोटि कहाँ पनि हुन्छ र, गर्दै जाउँ गर्दै जाउँ होइन, यो एउटा रमाइलो पनि हुँदो रहेछ। अनि त्यसपछि चाहिँ अब मेरो नानी बाबुले चाहिँ अनिखेरि टिभीमा हाम्रो आफ्नै युट्युब खोलेर हेर्छ अनि टाइम स्पेन्ड गर्छ कि हेर्दै। हेलो रे मेरो छोरीले है त, साने हेलो। अनि आफ्नै यो टिभी स्क्रिनमा हेर्न पनि एकदमै मजा आउँदो रहेछ। अनि अर्को कुरा भनेको चाहिँ अनि हाम्रो जो नेपालमा फ्यामिली हुनुहुन्छ होइन, अनि मम्मी ड्याडी अरू हाम्रो रिलेटिभ्सहरूले पनि चाहिँ ए सानो नानी बाबुहरूको भिडियो बनाएर अलिकति राख न, मतलब अलि लामो लामो भिडियो बनाएर राख न भन्नुहुन्छ कि। अनि अब त्यही त हो होइन, हामी अब टाढा छौँ सधैँ, अब बच्चाहरूलाई हेर्न अनि काखमा राख्न आफूसँग नजिक होस् भन्ने त फ्यामिलीको चाहना हुन्छ नि होइन। अब त्यो चाहना अब पुरा गर्न सकेको छैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले भिडियोहरू, हामीले भिडियो राख्यौँ भने चाहिँ उहाँहरू एकदम ह्याप्पी भएर बारम्बार बारम्बार हेरिराख्नुहुन्छ क्या। अब उहाँहरूको टिभीमा चाहिँ लगभग हाम्रो युट्युब च्यानल नै चाहिँ जस आइरहेको हुन्छ होइन, प्ले भइरहेको हुन्छ। अनि त्यो भएको हिसाबले पनि बनाइरहेका छौँ हामीले है। त्यही हो है त, धेरै बोलेँ कि जस्तो लाग्यो। के भन्नु छ तपाईँलाई?
अहिले नै सब्सक्राइब गर्नुहोस्। सुरुमा 100-200 हुँदाखेरि तपाईँको इम्पोर्टेन्ट धेरै छ। भोलि पर्सि शान्तिलाई पनि बिर्सिन्छ फेरि। 200K भएपछि त बिर्सिन्छ।
त्यस्तो होइन, कस्तो हुँदो रहेछ भने स्टार्टिङमा त्यही हो है, स्टार्टिङमा चाहिँ अब कसैले लाइक कमेन्ट अथवा चाहिँ सब्सक्राइब गर्नुभयो भनेदेखि चाहिँ कस्तो नोटिस हुन्छ क्या नि, अहो यो मान्छेले चाहिँ हामीलाई विगतदेखि नै चाहिँ यसरी फलो गरिरहेको थियो है भनेर पनि हामीलाई थाहा हुन्छ नि त होइन।
याद हुँदैन। हजुर हो, यस,
त्यही भएर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् ल। साने खेल्दैछ है मेरो बाबु मजाले। पहिला पहिला चाहिँ बेबी सिटमा बस्न मान्दैन थियो है, मसँगै बस्नु पर्थ्यो, अहिले चाहिँ मान्ने भएको छ। सानो छोराछोरी चाहिँ पछाडि छ होइन, अनि हामी दुईजना चाहिँ यसो टक्क अगाडि बसेर अगाडि बढ्दैछौँ। अब चाहिँ मैले बाहिरको सराउन्डिङ है, इन्भाइरोमेन्ट देखाउँदैछु। हेर्नुहोस् न कस्तो राम्रो, आजको मौसम पनि एकदमै राम्रो छ होइन, एकदमै न्यानो न्यानो भइसकेको छ। अनि त्यसपछि अब त्यही हो, ग्रिनरी एकदमै ग्रिन हुँदै आएको छ। यो कुराले पनि चाहिँ एकदमै सानो सिटी एकदमै ब्युटिफुल सिटी देखेको छ।
म ह्यान्डसम देखाएको छु त?
हजुर?
म ह्यान्डसम देखाएको छु त?
मैले ह्यान्डसम देखाएको छु तपाईँलाई।
हो।
छोरी, आज वालमार्ट सपिङ होइन नि त, आज त कार वास गर्न जाने हो।
नो, आज कार वास हो छोरा।
बाउले जिस्काएको चाहिँ।
अहिले चाहिँ यस्तो छ हाम्रो ठाउँ, क्यानाडा भनौँ न होइन।
ए हो।
अनि अब म टाढोमा आँटिसक्यो, हेर त।
पापा भन्नुहोस् सानो, मेमे,
हजुर
आमा, आमा खोइ, आमा खोइ, आमा भन्नुहोस्, आमा भन्नुहोस् साना।
हजुर हजुर।
स्कुल बसहरू तातिरहेको राखेको छ।
म पनि चढेर जान्छु, म पनि बस चढेर जान्छु।
यहाँ चाहिँ अब रेलवे भनौँ होइन, रेलवे ट्रेनहरू आउँदाखेरि बाटो भयो, अहिले ट्रेन आउँछ।
आमा।
यहाँ चाहिँ हाम्रो सपिङ सेन्टर एकदमै नजिक छ, वालमार्ट, डलर ट्री, जस एकदमै कन्भिनियन्ट छ। घरबाट करिब 5-7 मिनट ड्राइभ गरेर आएपछि चाहिँ सानो मार्केट आउँछ है त।
चाहिँ बन्द भयो। अब चाहिँ
मेरो हस्बेन्ड चाहिँ गणेशजीको अब भक्त हुनुहुन्छ होइन, भक्त भन्नु पऱ्यो होइन, एकदमै आस्था राख्नुहुन्छ। एभ्री ट्युसडे चाहिँ उहाँले जस गणेशजीलाई एकदमै सम्झनुहुन्छ, उहाँ एकदमै भक्त हुनुहुन्छ। र फाइनल्ली हामी चाहिँ कार वास गर्ने ठाउँमा आइसकेका छौँ है। यहाँले देख्न सक्नुहुन्छ अरू कारहरू पनि आएको छ वास गर्नलाई। अनि त्यसपछि यहाँनिर चाहिँ भ्याकुम लगाउने ठाउँ हो है, भ्याकुम पनि लाउन पाइन्छ। गाडीभित्र फोहोर हुन्छ होइन, बढालेर सार्दै पनि हुँदैन, कुना काप्चातिर। अनि अब यहाँबाट पनि कति कति डलर लाग्छ?
वास गर्न
$12।
$12। $12मा चाहिँ कार वास पनि हुन्छ, प्लस भ्याकुम पनि लाउन सकिन्छ है त।
है त, के भन्नु?
है त भनेको नि छोरा।
अनि के भनेको त? है त, के भनेको? के गाई गरेको?
सानो सानो, ल केही भनिदिनुहोस् न त ममाको ब्लगमा, के भन्ने?
हजुर। गाडी वास।
गाडी वास गर्न आएको हो भन्नुहोस् त। सानोको नयाँ बोतल देखाइदिनु सबैजनालाई।
त्यो चाहिँ
नयाँ बोतल किनेको हो, हिजोदेखि यति धेरै पानी पिइरहेछ कि मेरो छोरीले, बाबुले पनि कहिले काहीँ दिन्छ, फेरि दिँदैन, प्रायः जस्तो चाहिँ दिँदैन, कहिले काहीँ मात्र भाइलाई चाहिँ यसो चिप्पा खाऊ भनेर।
अब कार वास गर्न आँटेको। अब चाहिँ आइपुगिसक्यो। अब एकचोटि उतामा मान्छेलाई सौद पाउँछ हिजोको जस्तै।
है सानो, आमालाई के भन्न चाहनुहुन्छ? आमा, मेमे अनि सबै हेरेर बस्नुहुने।
आमा, मेमे, आज चाहिँ कार वास जान आँटेको। अनि तर भर्खर चाहिँ
त्यसरी पनि वास गर्छ, फ्री वास भयो भ्याक्युम।
खेलेलाई लाइसेन्स दिएको। अनि त्यहाँदेखि सबैजनाले लाइक बटनलाई हेर्छ। अनि त्यहाँदेखि कार वास गएको। अनि भर्खर चाहिँ पिङ्क खेलालाई लाइसेन्स दिएको। अनि त्यहाँदेखि म चाहिँ गाडीको वासिङ ठाउँमा छ। अनि
ए
हजुर
त्यहाँदेखि भर्खर भर्खर चाहिँ लाइसेन्सको खुट्टा गएको।
है।
हो,
ल है त, यसरी कार वासको लागि चाहिँ
त्यो माथि खोल छोरा, माथि खोल त।
हजुरलाई खोला न।
तपाईँले भ्याउनुहुन्न नि त, मजाको लाइट आउँछ नि छोरी, हजुरले सक्नुहुन्छ नि त।
ल, मेरो हात
ओके ओके।
भयो, पेमेन्ट चाहिँ भइसकेको छ। अब हामी अगाडि बढ्दैछौँ है त।
सानी, नडराउ, नडराउ है त। बाबु चाहिँ
सानो भाइ डर लाग्छ हो?
मेरो हात समाएर डराउनु।
दिदीले हात समातिराख्नु भएको छ, कस्तो ज्ञानी है सिस्टर त है छोरी। भाइको कति
मान्छेको वास गर। अनि बाबु कसरी घडै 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 गर्छ।
ए हो,
दिदी डरायो?
नडराउला साने।
नडराउ है त, दिदी हात समाउँछु। वासिङ कर हेर त।
हो त, कार वास गर्ने है छोरी अब।
अब बाबु कसरी।
अब नडराउने ल, दिदीले कति केयर गर्नुहुन्छ भाइको है, भाइलाई।
म डराउँदैन। सानो एकछिन यो खेलेर बस, तिमी नडराउ। ल्याऊ एकछिन यो खेल्नु।
यो पो हो त केयरिङ है।
देख्यौ? अनि बाबु डराउँदैन।
टेस्ला।
यसै चाहिँदैन, तिमी खेल्न।
अब चाहिँ हामी कार वास गर्ने ठाउँमा छिर्न लागिसकेका छौँ।
न्युट्रलमा हाल्ने, steering off, no brake.
हजुर हजुर, Okay. मैले चाहिँ चलाउनु पऱ्यो भने त के हुन्छ होला, यहाँ त डराउँछ हौ। ल है त, अब यसरी कार वास हुँदैछ अगाडि।
साइन्स स्कुलको हात समाउनुहोस्।
साइन्स कुन नडराउनुहोस् ल छोरा, हस् भन
आइतबारेको उम्रीमा यो छोरो के छ बाबा, यो डराउँछ।
एकछिन गरौँ न।
ल है त। डराउँदैन सानी त ज्ञानी, साने डराउँदैन मेरो छोरा।
साने साने
मेरो सानीको रियाक्सन हेर्नु न।
तिमी कुद्नु भयो, तिमी कुद्नु भयो।
साने, यसलाई कसरी हेरेको कहाँबाट आयो? किन किन कसले त दिदी
सिस्टर त डराउँदैन,
सिस्टर त डराउन। ल ल, होइन होइन, अब जार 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 आउँछ।
केही पनि हुँदैन नि साने। ल है, यसरी कार वास हुँदैछ।
Good good. ओइ ओइ ओइ, नो नो नो, आऊ नानी नानी नानी,
ल सकिहाल्यो त सानै, ल उज्यालो आयो त।
सक्यौ सक्यौ, ओइ ओइ, ल भयो भयो, सिद्धियो सिद्धियो। ल गर्नुहोस् त।
ल गाडी पनि मजाले सुकिसकेको, सुकाइरहेछ भ्याकुम पुरै लाएर।
ओके, वारी वारी वारी, कोला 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 कोला।
मेरो सानो मान्छेको रुयो सानी मान्छे, कला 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 रे। अब चाहिँ के गर्नुपर्छ म? ए हाँस्यो नि त, हाँसिदेऊ। ए हाँस्दै रुँदै। ल 10-12 डलर झिलिप्पै, यहाँ 5 मिनट पनि नलाग्ने कार वास गरेर अनि कार ड्राई पनि गरिदिँदो रहेछ है। अब चाहिँ हामी भ्याकुम लाउनको लागि अगाडि बढ्दैछौँ है त।
ल्याएन।
हामीले टावल ल्याएन, यसरी पुस्नुपर्ने रहेछ। हाम्रो टावल छैन है। ल ठिकै छ नि त। ल कार वास सकिसकेको छ है त। जस्ट 2-3 मिनट लाग्यो होला कार वास गरेर अनि ड्राई गर्नको लागि। अब चाहिँ हाम्रो अर्को एउटा सर्भिस बाँकी रहेको छ, त्यो हो भ्याकुम लाउने गाडीभित्र। एकैछिन हामी चाहिँ वेटिङमा छौँ। गाडी निस्क्यो है। सानो त्यो गीत गाउनुहोस् त, चकचक गर्ने केटाकेटी। पानी हामी भ्याकुम लाउने ठाउँमा आइपुग्यौँ है त।
पानी झऱ्यो।
भ्याकुम फ्री, फ्री भ्याकुम भनेर राखेको छ। कार वास गर्दाखेरि चाहिँ भ्याकुम फ्री लाउन पाइन्छ।
हजुर, त्यो बोमीहरू पनि हाल्न पाइन्छ यहाँ अब।
फोहोरहरू कहाँ छ त्यहाँ ठाउँ छैन। हामी निस्क्यौँ, निस्क्यौँ हो।
निस्किएर बस्यो भने सजिलो मलाई।
ल अब हामी एकैछिन ओर्ल्यौँ न त है छोरी। पापाले यहाँनिर भ्याकुम लाउनुहुन्छ।
सजिलो गर्छु कि।
यहाँ त यस्तो छ हेर्नुहोस् न, यति फोहोर भएको छ नि भरे। ल यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ गाडी कति मजाले टलक्क टल्काइदिएको छ है। यो कार वास गरिसके पछाडिको अवस्था हो। ओ पापाले भ्याकुम लाउँदै हुनुहुन्छ अब। साइकल।
अब पापाले भ्याकुम लाउँदै हुनुहुन्छ है त। अलि अगाडि आउनु। सजिलो पनि भयो, $10 तिरेर कार वास पनि हुने अनि साथसाथै भ्याकुम पनि लाउन पाउने होइन। अब एउटा कन्भिनियन्ट भनौँ न है। ल छोरी कसरी भन्? जापान छोडेको 6-7 महिना भइसक्यो, अझ इरास्यामासे भन्दै हुनुहुन्छ है। हो सानो सानो छोरी छोरी छोरी, हजुरलाई जापान राम्रो कि क्यानाडा राम्रो, कुन चाहिँ? क्यानाडा राम्रो लाग्यो? सानो रमाइलो भयो आज? सानो भाइ रमाइलो भयो? हो हाई भनिदिनुहोस् न त एकचोटि, हाई। अबि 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 के गर्छ आजभोलि मेरो सानोले? सानो मान्छे नो हुँदैन है, तिमी दिदी जसरी सक्दैन त, यताउता हिँड्न लड्छ। ए आफ्नै सिटमा बस्यो हो सानो? सानो मान्छे छाइ छाइ खै त, छाइ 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 सानो छाइ छाइ खै त। आहा, खुसी भएको मेरो साना सानीहरू। सानो अब हेर्नु न कति सफा भयो। ल तल पनि के के पोख्या थियो होइन, अनि धुलोहरू भनौँ न जुत्ताको सबै धुलोहरू लागेको थियो, एकदम क्लिन भयो। अब नानी सिटमा बसिसकेको छ, अब बाबुलाई पनि सिटमा राख्ने अनि हामी जाने। ल अब चाहिँ कार एकदमै सफा भइसकेको छ, भित्र पनि बाहिर पनि होइन त, ग्लासहरू पनि एकदमै राम्रो सफा भयो। बाहिर फ्लोरहरू पनि एकदम टलक्क टल्किसक्यो। सानो मान्छेहरू बसेको ठाउँमा पनि हेर्नुहोस् न कति सफा भइसक्यो है त। अब चाहिँ बेला बेलामा हामी आएर हुन्छ, एकदमै सजिलो पनि भयो, कार वास पनि भ्याकुम पनि। छोरी उही त हेर्नुहोस् त ट्रेन आयो, ट्रेन हेर्नुहोस्। ल है त, अब चाहिँ यतिखेर हाम्रो कार वास साथसाथै चाहिँ भ्याकुम लाउने काम सकिसकेको छ अनि हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ। अबको हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ गाडीमा अब जस ग्यास भर्नको लागि हामी ग्यास स्टेसन जाँदैछौँ। अनि त्यसपछि चाहिँ अब मेरो नानी चाहिँ एकैछिन पार्कमा पिङ खेल्नको लागि जाने भन्दैछ। सो अब हामी चाहिँ बच्चाहरूलाई एकछिन पार्कमा पनि लानेछौँ अनि बच्चाहरूले एकैछिन
पहिला चाहिँ पिङ खेलाले जाऊँ।
हुन्छ पार्कमा यसो फ्रेस भइसकेपछि चाहिँ अनि हामी चाहिँ घर फर्किनेछौँ है त। अनि आजको हाम्रो भ्लग चाहिँ यही नै इन्ड गर्न चाहन्छु।
हिजोको जस्तै फेरि मैले त्यस्तो गरेपछि गरेको मलाई भेटाइदिनुहोस् है त।
भ्लग हेरिदिनु भयो, thank you so much है। यतिखेरसम्म हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु।
हिजोको जस्तै हुन्छ पापा?
र वान्स अगेन अब मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ पापा? हुन्छ बाबा? हुन्छ?
भन्दै यहाँहरूको दिन पनि एकदमै शुभ रहोस् भन्दै अब चाहिँ हामी भ्लग यहीँ इन्ड गर्न चाहन्छौँ है त।
हेलो, हुन्छ पापा?
ल छोरी,
See you. See you, sorry, see you next time.
Baba
ल हामी पिङ खेल्न जाने। छोरी बाई बाई भनिदिनुहोस् त ल, बाई बाई सानो भाइ बाई बाई भनिदिनुहोस्, बाई बाई।
बाई बाई।
ल है त, अब हामी चाहिँ नेक्स्ट टाइम फेरि फेरि अर्को भ्लग लिएर यहाँहरूको माझमा आउने नै छौँ। तबसम्मको लागि हाम्रो लामा परिवारलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, बाई बाई।
Tashi Delek.